हामी खत्रपामा महागुरुको एउटा सिद्ध भूमि, सिद्ध प्राप्त गरेको ठाउँमा पनि हामीले विकास गरेका छौँ। त्यहाँ समिति गठन गरिदिएका छौँ र त्यसमा जग्गा पनि लिएका छौँ महागुरुको नाममा र धेरै ठाउँ हामीले काम गरेका छौँ। मैले के भनेको छु भने विभिन्न खालका धर्मावलम्बीहरू, हामी अन्य धर्मावलम्बीहरू पनि छौँ। त्यसै कारणले गर्दा ज्ञान भूमिमा पनि अब प्रगति गर्ने भनेर हामी महामाई नगर गाउँपालिकाको अध्यक्षज्यूले हामीले अनुरोध गऱ्यौँ। उहाँले धेरै लगानी गरिदिनु भएको छ। आँटी हो, अर्काको ठाउँमा पनि लगानी गरिदियो, यो कुरा हामीले मान्नुपर्छ। र त्यसमा अलिकति माङसेबुङ गाउँपालिका अध्यक्षज्यूले पनि अब लगानी गर्नु पर्यो। त्यसमा अरू होइन, हामीलाई चाहिँ धर्मशाला चाहिन्छ। त्यहाँ भक्तजनहरू धेरै झर्छ, बास बस्ने ठाउँ छैन, त्यतिकै आइहाल्छ। त्यो बास बस्ने ठाउँ चाहिँ बनाउनु पर्छ। त्यो थलो भविष्यमा हराभरा हुन्छ, भविष्यमा अत्यन्तै विकास भएर जान्छ। त्यसले गर्दाखेरि अब हाम्रो टाढाटाढाका धार्मिक पर्यटकीयहरू आउँछ, जितपुर घुम्नु जान्छ, आउँछ, होलुङ्गे झर्छ, घुम्छ, आउँछ। यहाँदेखि काइरीगाङ मन्दिर चोक्तिनम्बा जान्छ, आउँछ। तल अगोटे म जन्मेको थलो पनि पुग्दो रहेछ त्यो मान्छे नि। त्यसले गर्दाखेरि त्यहाँसम्म पुग्छ। र हामीले सरकार, जनता सबै मिलेर गऱ्यौँ भने सबै राम्रै हुन्छ। अहिले त्यो चोक्तिनम्बामा अलिकति हाम्रो गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ, उहाँ गाउँ सरकार पनि हुनुहुन्छ। त्यो बाटो अलिकति ठुलो बनाउनु पर्छ, कमसेकम पनि दुईवटा गाडी चाहिँ अहर हुने बनाउनु पर्छ। म यही मञ्चबाट तपाईँलाई अनुरोध गर्न म चाहन्छु। बाटो सानो, टर्निङ पुग्दैन, गाडी राम्रो राम्रो गाडी लगेर गयो भने चाहिँ टर्निङ पुग्दैन, टर्निङ पुग्ने बनाउने म यही कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूको हाम्रो बजेट आएको छ राज्य सरकार, सङ्घीय सरकार, केन्द्रीय सरकार सबैले गुहार मागेर गरौँ। म यही अनुरोध गर्न म चाहन्छु। हाम्रो पहिला पञ्चायत पाला भन्दा त धेरै विकास भएको हो, विकास भएकै भन्छु। अब हामीले हिजो जस्तै गाउँ गाविस आउँदाखेरि यति यति विकासमा भएको थियौँ, अहिले त बङबङ विकास त दिइराखेको छ नि, अहिले गजबले भइराखेको छ। यो विकास भएको नै म सम्झिन्छु। र माङसेबुङ मनले हेरेको ठाउँ, महागुरु जन्मेको ठाउँ, म पनि यसै थलोमा जन्मेको हुनाले माङसेबुङ भनेको भोलि गएर विश्व सम्पदा सूचीमा स्वीकृति हुन्छ। अहिले हामीले पहिला माङसेबुङलाई राष्ट्रिय सम्पदा सूचीमा स्वीकृति र एउटा श्वेतता, त्यसो गर्दै गएर बिस्तारै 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 विश्व सम्पदा सूची बुद्ध जस्तो अगाडि बढ्छ। त्यसले गर्दा माङसेबुङका हाम्रा जति नै जनताहरू छौँ, हामी विभिन्न पार्टीका छौँ, हामी धनी छौँ। किन धनी हुन्छौँ? हाम्रो नामबाट अरबौँ पैसा यहाँ आउँछ। त्यो अरबौँ पैसा आएको यी माङसेबुङको जनताहरूको लागि आउँछ। यो कुराहरू छ यो भित्र, यो कुरा लुकेको छ। यसलाई हामीले अब पहिला उतार्दै लानुपर्छ र यही कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले जति गर्दै जाउँ, अब माङसेबुङमा यहाँनिर पर्यटकीय, धार्मिक पर्यटकीय अब आउनु आँट्यो। यहाँनिर सबै दोकानीमा पैसा अलिअलि उठाउँछ, सबै दोकानीहरूले पैसा आशीर्वाद लिएर दिन्छ, पैसा लिएर दिन्छ। अब सबैले हामीले त्यसो गर्दै गयौँ भने हामी अब यहाँ माङसेबुङभित्रै पऱ्यो हाम्रो गजमुखी धाम पनि, गजमुखी मन्दिर पनि हाम्रै माङसेबुङभित्रै पऱ्यो। माङसेबुङको प्रगति भविष्यमा राम्रो छ, राम्रो देखेको छु मैले। र लिम्बुनी जस्तो विश्वमा गलिने माङसेबुङ र विश्वको पैसा आउने ठाउँ नै यही माङसेबुङ नै हो। अहिले हामी जिउँदा बोल्छौँ, यहाँ प्रवचन दिइराखेका छौँ, गन्ती हुँदैन मान्छे। भोलि हामी मरिसकेपछि त्यो गन्तीमा आउँछ क्या। त्यसले गर्दाखेरि त्यो खोजी गर्नु थाल्छ। यहाँ ठुल्ठुलो विद्वान आउँछ, ठुल्ठुलो लेखकहरू पनि आउँछ, ठुल्ठुलो विद्वानहरू आउँछ। हाम्रो इतिहास देख्छ। अब यो गरेको सबै ऐतिहासिक तथ्यहरू, इतिहासहरू। यहाँ दिगेन्द्रजी फल्ना सालमा फल्नामा चाहिँ यसरी चाहिँ माङसेबुङको गाउँपालिकाको अध्यक्ष भयो उनीहरूले, र त्यो र महागुरु र गुरु आत्मानन्दको सम्बन्ध थियो उनीहरूले। अब महामाई गाउँपालिकाले पनि त्यसरी गुरु आत्मानन्दसँग चाहिँ यसरी सम्बन्ध थियो उनीहरू जीवनीमा आउँछ। अनि जीवनी आइसकेपछि त मरिएन नि, मर्नु त जम्दोको जम्दो भइयो नि। त्यसले गर्दा त्यसको लागि हामी गम्भीर भएर लाग्नुपर्छ। भोलि तपाईँहरू मलाई सहयोग गरेर जानुहुन्छ, तपाईँहरू सहयोग गर्नु भइराखेको छ, त्यो कुरा सबै मेरो जीवनीमा भेटिन्छ। मेरो जीवनीको कुरा गर्दा है, मेरो जीवनीमा आउँछ। जीवनीमा यहाँ राष्ट्रपति आएकोदेखि लगेर अब विदेशी प्रधानमन्त्री पनि आउला सम्भावना छ। अब सबै कुरा आउँछ, त्यो ठेली हुन्छ, त्यो ठेली यहाँ दर्शन हुन्छ, त्यही नै दर्शन हुन्छ, राज्यले चलाउने दर्शनै हुन्छ। त्यसले गर्दाखेरि यस्तो एउटा हामी उसमा हामी जुन यो काममा लाग्या, यस्तो पद्धतिमा लाग्या, यसले गर्दाखेरि तपाईँहरूले गम्भीर भएर तपाईँहरूले गहिरो रूपले यो कुराहरू सोच्नुपर्ने छ। म त्यही देख्छु। यसपछि म फिदिममा महावीरको जन्म जयन्ती फिदिम जिल्लामा परेको हुनाले म त्यहाँ गएको थिएँ र त्यहाँ मेरो अनुमानमा 2.5 लाख जस्तो मान्छे भेला भयो र गभर्मेन्ट र सरकारबाट पनि यसप्रति निगरानी सुरक्षा दिएको थियो। मलाई खुसी लाग्यो। हाम्रो धर्म दिन प्रतिदिन त्यसरी बढ्दै गयो भने पछि करोडौँ मान्छे जम्मा। अब यस थलोमा 2 लाख मान्छे थुपार्ने भने अट्दैन। त्यस कारणले अहिले नै हामीले सोच्नुपर्छ, 2-3 लाख 2-4 लाख मान्छे जम्मा गर्दा अट्दैन कि भन्ने एउटा व्यवस्थापनले सोच्नुपर्ने कुरा हो। त्यहाँ अब मान्छे मात्रै थुपारेर हुँदैन, टोइलेट चाहियो, पानी चाहियो, त्यसमा दबाई पानी चाहियो, दबाई पनि चाहिन्छ, बिमार हुन्छ के हुन्छ त सारा कुरा हेर्नुपर्छ। खान्ते पिन्ते पुग्छ पुग्दैन। अब यहाँ हामीले 2-4 लाख मान्छे यहाँ जम्मा गर्छौँ। अब त्यसकारण हामी सबैभन्दा यसरी गयौँ भने किराँत धर्म संसारमा उच्च भएर जान्छ र हाम्रो शिर उच्च भएर जान्छ। अब हामी यसरी गरेर नै जानुपर्छ। राज्य सरकारसँग मिलेर, केन्द्रीय सरकारसँग नै मिलेर हामीले धर्मलाई अगाडि बढाउँदै जानुपर्छ र विकासमा पनि एक आपसमा सघाउनुपर्छ। गभर्मेन्टले अलिकति दियो भने हामी अलिक थपेर गरौँ। त्यसो गर्दै गयौँ भने हाम्रो ठाउँ बन्छ, हाम्रो गाउँ बन्छ, हाम्रो ठाउँ गाउँ झिलिमिली हुन्छ। र यो माङसेबुङ क्षेत्र मैले के देखेको छु भने यसमा रिङ रोडलाई पक्की भइसकेपछि यसको छेउछेउमा एउटा रेल हिँड्ने अनि माथिभित्रपट्टि फुलबारी र एउटा मन्दिर 8 ठाउँ 8 वटा छ, आठै ठाउँमा सानो मन्दिर बनाउने, त्यसमा एउटा हाम्रो संस्कृतिहरू झल्किने, किराँत संस्कृति र नेपालमा रहेका संस्कृतिहरू सबै झल्किने खालका एउटा उहरू बनाउने मैले त्यो सोचेको छु। त्यो भयो भने हाम्रो माङसेबुङ झिलिमिली हुन्छ र यहाँनिर किराँत ढाँचाको घरहरू बनाउने र महावीरको ठुलो ठुलो पातका ठुलो शालिगहरू बनाउने, यो देउमी खोलाले नै बिजुली निकालेर माङसेबुङलाई झिलिमिली बनाउने र कहिल्यै बत्ती नबल्ने ठाउँ बनाउने यस्तो सोचेको छ। र त्यसले गर्दाखेरि यसमा राज्य सरकारको पनि हामीले सहयोग चाहिन्छ। राज्य सरकारले हामीले यसमा सहयोग गर्नुपर्छ, हाम्रो धारणा त्यो छ। त्यसले गर्दाखेरि यो बिस्तारै अब हुँदै जान्छ। अब महामाईबाट बाटो आयो, अब जितपुरबाट पनि बाटो आयो, अब दमकबाट पनि बाटो आयो, अब यता यो अब हामी यो गजरमुखीबाट पनि बाटो यहाँ जोडिएको छ। अब यता गएर सखारा उता मलौबाट पनि यहाँ जोडिन्छ। अहिले केन्द्रबिन्दु भइसकेको छ। र त्यसले गर्दाखेरि विद्वानहरू विद्वतहरू यसै ठाउँमा आएर लेख्न थाल्छ, अनुसन्धान गर्न थाल्छ र हाम्रो दर्शन, हाम्रो विचार अनि जनतामा अगाडि बढाउन थाल्छ। यी कुरा बुझ्नुपर्छ र हामी लागिराखेका छौँ। अब हामीले यो कुरामा हामी लागेका छौँ। अब हाम्रो गाउँपालिका अध्यक्षज्यू आउनु भएको छ, उहाँले बलैले जिताइदिएको हामीले उहाँले सहयोग गरिरहनु भएको छ, गर्छु भनेको छ। र पानाबाना मिलाउनु साह्रो हुन्छ त्यो भित्र पनि, पार्टीभित्र पनि। अनि त्यसले गर्दा अब गर्दै जाने। अब म जन्मेको थलोमा चाहिँ कल्पना के गरेको छु भने अब त्यहाँ एउटा एक खाले शालिग बनाउने मेरो सोचेको छु र बाटो चाहिँ पुऱ्याइसक्यौँ। त्यसो गर्दाखेरि चाहिँ हामीलाई घुम्नु पर्ने, हामी गजरमुखी जान्छौँ, त्यताबाट म जन्मेको निस्किन्छौँ, गाडगाउँ महावीर जन्मेकोमा निस्किन्छ, त्यहाँदेखि गैरीधाम निस्किन्छौँ। त्यसरी हामी घुम्ने ठाउँ, हामी हिँड्ने ठाउँ बनाउनु पर्छ। त्यसो गर्दा यहाँ कुना गन्द्राका मान्छेहरू पनि यसो चियापान बेचेर खाने व्यवस्था चाहिँ हुन्छ त्यहाँ। त्यसो गर्दा हाम्रो गाउँठाउँ चाहिँ विकासमा अगाडि बढाउँदै लानुपर्छ। यही कुरा नै म अनुरोध गर्नु म तपाईँहरूलाई चाहन्छु। र हामी विकासवादी हौँ, हामी अत्यन्तै विकासवादी हौँ। देश बनाउनु पर्छ भन्ने पक्षमा छौँ, त्यसकारण राज्य बनाउनु पर्छ भन्ने पक्षमा छौँ। नेतृत्व गर्दै हो त विकास चाहिँ हुनुपर्छ। हामी यो विकास ल्याउनुको लागि, यो यतिसम्म ल्याउनुको लागि पनि समय लाग्यो नि हो। पञ्चायत कालमा त थिएन र त के, पञ्चायत काल पञ्चायती व्यवस्थामा त केही थिएन। त्यो प्रधान पञ्चहरू चुनिन्थ्यो, बस्थे, विकास गर्दाखेरि पनि डोजर थिएन, केही पनि थिएन, खन्नु पर्थ्यो। कि यो इलामदेखि माथि जाने माथि राजमार्ग हामीले खनेकै हो, बाँस बसी बसी खनेको हामीले, अनि त्यसरी हामी खन्थ्यौँ। अहिले त डोजरहरू नयाँ नयाँ जमाना आयो, अहिले जताततै गाउँमा गाडी पुगेको छ, अनि विकास चाहिँ विकास हुने। त्यसले गर्दाखेरि यति ल्याउनुले पनि यहाँ प्रजातन्त्र चाहियो। प्रजातन्त्र मान्दा त रोग बन्छ, क्रान्ति भयो, के के भयो, कति कति मान्छे मरे, र पनि हामी प्राप्त गरेर ल्यायौँ। अब यसलाई राम्रोलाई हामीले जगेडा गरेर यसलाई राम्रो संरक्षण गरेर जानुपर्छ, अनि प्रगति हुन्छ राम्रो। त्यसले गर्दाखेरि यही कुरा हो। र हामीले आज माङसेबुङ विकास समितिले हामीले एउटा कार्यक्रम दिनुभयो र मलाई खुसी लाग्यो। अब यसको अलिकति बढावा दिनुपर्ने जस्तो मलाई लाग्यो। यो माङसेबुङ विकास बृहत् भन्ने एउटा शब्द हाल्नुपर्ने र हाम्रो विधानमा त्यो ल्याउनु पर्ने जस्तो मलाई लाग्छ। र अलिकति बृहत्तिर जाउँ। अहिले माङसेबुङलाई मात्रै नभएर भोलि यो संस्था अलिक ठुलो हो भने त अरू ठाउँमा पनि विकास छ। त्यसले गर्दाखेरि हामी त्यसरी जानुपर्ने कुराहरू आउँछ र हामीले यो राम्रो गरौँ र राम्रो एकता बनाउँ। अब हाम्रो जम्मा सक्ने आउँदैछ, त्यसमा फेरि जम्मा हुने हो। अब हामी भेला हुँदै जाउँ, हामीले यो कुराहरू हामीले जुन चाहिँ माग गरेर हामीले सोच्दै लैजाउँ। र किनभने अब हामी विकासतर्फ लागेका छौँ। कोही मुलुक चाहिँ विकास भइसकेर भत्काउनुतर्फ लागेको छ, कोही त विकास भइसक्यो फेरि भत्काउ भन्नेमा छ। यस्तो छ। त्यसले संसार भनेको त्यस्तो अनौठो ठाउँ हो, अनौठो चिज हो संसार। त्यसले गर्दाखेरि हामीले सबै बुझेर ज्ञानमत्ता भएर एकदम विवेक भएर विवेकशील भएर हामी अगाडि बढ्नुपर्छ। यही कुरा नै तपाईँहरूसँग हार्दिक अनुरोध म गर्दै र आज हामीले जति पनि सम्मान गरेकाहरूलाई मेरो आशीर्वाद लागोस् र उहाँलाई ईश्वरको आशीर्वाद लिइसक्नु भएको छ र उहाँलाई आशीर्वाद लिएको हुनाले अब हामीले अझै पनि हामीले यो खोजी खोजी हामीले सम्मान गर्नुपर्ने कुराहरू अझै छ र यसलाई अलिकति प्रगति गरेर अलिकति यसलाई अलिक समय लाग्छ। मलाई कस्तो लाग्यो भने यसो 9-10 हजार जस्तो अट्ने डम्फु चाहिँ चाहिने रहेछ, त्यत्रो छहारीभित्र हामी यो कार्यक्रम गर्नुपर्ने रहेछ भन्ने मलाई लाग्यो। त्यसले गर्दा त्यो पनि मेरो सोचाइ त आएको छ, त्यो पनि गरौँ, बिस्तारै गर्दै जाउँ र भन्दै जाउँ। यसरी सिटमा बस्नु पर्दैन, डम्बुभित्र बसिन्छ र नेता राजनेता त्यो नेता सबै आएर भाषण दिन्छ, आफ्नो विचार राख्छ। त्यो कुरालाई पनि हामीले सबैले सुनौँ, सबै विचारले सुनौँ, सबैको विचार मिलाएर मन्थन गर्ने हो। अनि यही कुरामा म खुसी छु र आज यसरी आइदिनु भएको छ, विभिन्न सङ्घ संस्थाबाट आइदिनु भएको छ। विभिन्न अब भोलि गएर त टेलिभिजन पनि हाम्रै होला, भोलि गएर एफएम रेडियो एफएम त हाम्रै छ, भोलि त हाम्रो टेलिभिजन हुन्छ, भोलि पत्रकार हाम्रै होला। यी सबै कुराहरू खिचेर देश विदेश फाल्ने हो, देश विदेश सबैले देखाउने हो र हाम्रो धर्म यसरी प्रचार गर्ने हो। यही कुरा म तपाईँहरूसँग आन्दोलन गर्न म चाहन्छु। तपाईँहरू सबैले तागिरा निमाफुमाले तपाईँहरूले सुरक्षा होस्, रक्षा होस् र हामी सबै रक्षा रहौँ र तपाईँहरूले सुख शान्ति होस्। यी आशीर्वाद दिँदै म तपाईँहरूबाट बिदा दिन म चाहन्छु। आशीर्वाद जय किराँत।